मलाई अस्ट्रेलियाबाट ज्यान मार्ने धम्की आएको छ, जसको मसँग सबै कुराहरू प्रुफ नै छ। मसँग भएका कुराहरू मैले रेकर्डिङ गरेर राखेको छु। अस्ट्रेलियामा अहिले कप्तान पारस खड्का, दिपेन्द्र सिंह ऐरी लगायत सुभाष प्रधान जसले मलाई ज्यान मार्ने धम्की दिनुभएको छ, उहाँ नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्टको प्रबन्ध निर्देशकज्यू हुनुहुन्छ। दाइ मैले भन्दैछु त म कहाँनिर बिराएँ भन्नु न, मलाई बताउनु न, यहाँनिर गल्ती गरिस् भन्नु न दाइ।
पहिला पैसा तिर, त्यहाँ कुरा नगर मान्छेको। पहिला पैसा तिर, तँलाई त्यहाँ तँलाई हेला नगर, मैले भन्दैको।
त्यो पैसा कसरी माइनस भयो हजुरलाई थाहा छ नि दाइ?
पहिला त्यो खेलाडीको पैसा तिर त्यहाँ। जो खेलाडीको तँले पैसा तिरेको, त्यो पैसा खेलाडीको पैसा तिर।
को खेलाडी भन्नु नि दाइ?
मान्छे बोले।
मैले बोलाएको होइन, मसँग प्रुफ छ, प्रेम तामाङले बोलाएको हो। उसले मलाई के भनेको छ भने दाइ खेलाडीको पैसाको अहिले टेन्सन नदिनुहोस् दाइ, म दिन्छु भनेको छ प्रेमले। अरू भन्नुहोस् न, कहाँनिर अरू गल्ती देखाउनुहोस्।
को मान्छे?
मेरो भाइ हो दाइ।
त्यस्तो कुरा भन्छ तैँले?
तपाईँ कुन खेलाडीको भन्दै हुनुहुन्छ? तपाईँ कुन खेलाडीको पैसा भन्दै हुनुहुन्छ दाइ? हो, शुभेन्दु पाण्डे मुजीहरूले मेरो पनि 1 लाख रुपियाँ खाएको छ दाइ। तपाईँले उसको भनाइ मान्ने अनि आफ्नो भाइको भनाइ नमान्ने दाइ तपाईँ?
मेरो भाइलाई
मेरो ज्यानको सुरक्षा गरियोस्, यसको लागि सरकारसँग यहाँहरूले मेरो कुरा पुर्याइदिनु पर्यो, जसको म बिना सम्झौताको जसले गत वर्ष यो 6 महिना अगाडि प्रधानमन्त्री कप पनि आयोजना गरेको थियो। म यसमा के भन्न चाहन्छु भने 2018 मार्चमा हामीले एउटा देशव्यापी कलेज प्रिमियर लिग गरेका थियौँ, जस अन्तर्गत नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्टले as a chief of operating officer मलाई चाहिँ त्यसको लोजिस्टिक डिपार्टमेन्टको 15,50,000मा चाहिँ सम्झौता भएको थियो र जसमध्ये 9,50,000 रुपियाँ चाहिँ मैले चाहिँ रकम पाएको थिएँ र मैले त्यहाँबाट लिनुपर्ने रकम 6 लाख रुपियाँ। र आजको समयमा हामीले पछिल्लो समय प्राइस रिच गर्ने भनेर रिपोर्टर्स क्लबमै हामीले एउटा पत्रकार सम्मेलन गरेका थियौँ। रिपोर्टर्स क्लब प्राइम टेलिभिजनले चाहिँ यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्ने भनेर हामीले यही ठाउँमा चाहिँ हामीले प्रेसमिट गरेका थियौँ, जुन कारणवश 2 महिना पछाडि सर्न गएको छ। र त्यो कार्यक्रममा चाहिँ यो बिचमा हामीले प्रधानमन्त्री महिला क्रिकेट कप साथमै गर्ने भन्ने किसिमले प्राइम टाइम टेलिभिजनसँग सहकार्य गरेर हामी अगाडि बढेका थियौँ। र आजको डेटमा त्यही कार्यक्रमको सिलसिला र हाम्रो त्यो रकमको कुनै पनि सम्झौता नभएको रकमको पैसा हामीले माग गर्दाखेरि मलाई अस्ट्रेलियाबाट ज्यान मार्ने धम्की आएको छ, जसको मसँग सबै कुराहरू प्रुफ नै छ। मसँग भएका कुराहरू मैले रेकर्डिङ गरेर राखेको छु र मलाई
त्यो सुनाइदिनु न के कुरा
21 तारिक उहाँ अस्ट्रेलियाबाट फर्किँदै हुनुहुन्छ। अस्ट्रेलियामा अहिले कप्तान पारस खड्का, दिपेन्द्र सिंह ऐरी लगायत सुभाष प्रधान जसले मलाई ज्यान मार्ने धम्की दिनुभएको छ, उहाँ नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्टको प्रबन्ध निर्देशकज्यू हुनुहुन्छ। अहिले एक्सपोर्ट क्रिकेट फेस्टिभल भनेर अस्ट्रेलियामा सञ्चालन भइरहेको छ। 21 तारिक उहाँ नेपाल फर्किने बित्तिकै सर्वप्रथम उहाँले मलाई मार्छु भनेर धम्की दिनुभएको छ। र म यो रिपोर्टर्स क्लबमा उपस्थित सम्पूर्ण पत्रकारहरूको सामु के भन्न चाहन्छु भने मेरो ज्यानको सुरक्षा गरियोस्, यसको लागि सरकारसँग यहाँहरूले मेरो कुरा पुर्याइदिनु पर्यो र हामी बीच भएको आर्थिक लेनदेनको कुरालाई चाहिँ दुवै पक्ष मिलेर मिलाउने कुरा एउटा रह्यो। एकातर्फी ज्यान मार्ने धम्की, यो अहिले उहाँले जसरी मलाई त्यो अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले उहाँको चरित्रलाई स्पष्ट पार्छ। जसरी हामीलाई चाहिँ उहाँहरूले एउटा स्टेपिङ स्टोन विगत 4-5 सालदेखि हामी निजी क्षेत्रबाट खेलकुद विकास गर्छौँ भनेर सँगै सहकार्य गरेका मान्छेले एकाएक मलाई 3 दिन अगाडिसम्म थाहा छैन, म उहाँकै नेपालैको नै चिफ अपरेटिङ अफिसर र प्राइम टेलिभिजनको ब्युरो संयोजकको रूपमा चाहिँ प्राइम टेलिभिजनमा चाहिँ मैले खेलकुद गतिविधि गर्ने भनेर हाम्रो आदरणीय अध्यक्षज्यूसँग सहकार्य गरिराख्दाखेरि अहिलेको अवस्थामा आएर मैले ज्यान मलाई मारि नै दिन्छु भनेर उहाँले मलाई धम्की दिएको छ। त्यो रेकर्डिङ मसँग उपलब्ध छ। म यहाँ सबै पत्रकार महोदयहरू सामु के भन्न चाहन्छु भने मेरो ज्यानको रक्षा गरियोस्। यदि मलाई कुनै पनि किसिमको कतैबाट केही भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाल इन्टरनेसनल एन्ड इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशकज्यूले लिनुपर्ने छ। अब म यहाँहरूबाट यो सम्बन्धमा कसरी दिए भनेर केही प्रश्न छ भने म त्यसलाई पनि पुष्टि गर्छु।
होइन, पहिला तपाईँ त्यो सुनाउनु न के भन्नुभएको खोइ अडियो कुराकानी सुनाइदिनुहोस् न।
त्यो अडियो कुराकानी सुनाइदिनु न के।
यहाँ छैन।
एकछिन गर्ने बेलामा।
मैले तपाईँलाई सिपिएनको जतिखेर स्कुल लिगको ग्राउन्डमा आएको थियो नि दाइ, त्यतिखेर तपाईँलाई ग्राउन्ड दिलाउने मान्छे हो म।
एपिएफको जतिखेर शक्ति दाइले तपाईँको उताको ग्राउन्ड टियुको त्यो साइडको ग्राउन्ड ल्याबोरेटरीको ग्राउन्ड मिलाएको थियो त्यतिखेर मैले हेल्प गरेँ होइन?
के कुरा गर्छस्? हड्डी देख्यो भने
हो, तपाईँको लागि सब रिलेसन हड्डी हो नि दाइ, मलाई थाहा छ नि दाइ।
तँलाई हेर
दाइ म गाली, हजुर गाली नगर्नु न, तपाईँले भने जस्तो त म गर्छु नि। तपाईँ भन्नुहोस् न को कोसँग म हिँड्दैन
चुप चुप भने नि
दाइ। म फोन काटिदिउँ अझ?
सुन बुझिस् नि, सुन
म दाइ भनिरहेको छु, तपाईँ गाली गर्दै हुनुहुन्छ दाइ। के हो दाइ यो यस्तो?
फेरि बोलिस्
किन नबोल्नु दाइ?
जम्मै
राणा शासनमा छौँ र दाइ, हामी प्रजातन्त्रमा छौँ दाइ।
फेरि तँलाई फेरि मैले
तपाईँ सिपिएलको डिल भएको पैसा दिनुहोस्, म त्यहाँ जम्मै पैसा तिर्दिन्छु, मलाई मतलब छैन
तँलाई के लागिरहेको छ? म फेरि यहाँ छु, त्यो पनि यहीँ बसिरहेको छु जस्तो लागेको तँलाई मैले।
दाइ। हजुर त प्रगति गर्नुहोस् दाइ, हामी हजुरको प्रगतिको काम नगर्ने मान्छे दाइ। तपाईँको ब्याट सेयर गरेर प्लान गरे हौँ मैले पनि हजुरसँग दाइ। किन चुप दाइ?
हेर भाइ,
हामीले प्लान गरे हो कि होइन भन्नुहोस् न।
के प्लान गरिस् त? माया चिक्ने को होस् त? त प्लान गर्ने को होस्?
अनि मलाई तपाईँले आफ्नो घरमा किन बसाउनु भयो भन्नुहोस् त?
माया चिक्ने तँलाई मैले भाइ सोचेर म घरमा
हो, मैले दाइ सोचेर मैले पनि दुई सालसम्म दाइ त्यो पैसा मागे होइन कि प्रोग्राम गर्छु भाइ, भैया मिल जाएगा मिल जाएगा।
तँलाई हेर, मैले राम्रोसँग भनेको छु, चुकाएर एकछिन सुन।
तपाईँ के चाहनुहुन्छ ल भन्नुहोस् न, ल सिधै भन्नुहोस्,
त माया चिक्नेलाई मैले जो जोलाई मैले मान्छे चिनाएको छु नि, मैले जो
नाम भनिदिनुहोस् न दाइ। म त्योसँग हिँड्दैन, मलाई बोलाउँछन् म जाने हो दाइ।
सुन सुन, पहिला सुन, पहिला सुन। जो जो तँलाई चाहिँ मैले कुकुरको हट कुकुर भन्छु, तँलाई एउटा चिन्छ नि,
मलाई कसैले चिन्दैन, सुमन भट्ट भनेर चिन्छन् दाइ। हजुरले भन्नु होला होइन, समयले बताउँछ गलत के सही।
त्यो उसको अगाडि त देखिनु भएन। नत्र भए तैँले तँलाई के लाग्छ भाइ? तैँले चाहिँ हुन्छ नि क्रिकेट तैँले चाहिँ अब गर्न सक्छ जस्तो सक्छु जस्तो तँलाई लागिरहेछ
दाइ म गर्छु नि दाइ, म गर्छु नि।
हो?
अँ
तँलाई हेर भाइ सुन, दुश्मनी हुन्छ नि, मान्छे बसेर मगरमच्छसँग बिहार नगरेस् फेरि।
दाइ म तपाईँको अगाडि आउँदैन दाइ, म आफ्नो हिसाबले त गर्नु पाउने पाएँ नि दाइ मैले।
हो, त्यो नगरेस् फेरि।
हुँदैन, मैले भने त दाइ।
अनि मैले अहिलेको डेटमा न आमिर अख्तर न कोही फलाना फलाना कसैलाई पनि दुश्मनी रूपमा लिएको छैन, तर तँलाई म दुश्मनीको रूपमा लिएँ। अहिले पनि तेरो म्यासेज गर्छ मलाई, मैसेज बुझेनस्?
दाइ मेरो हजुरसँग भयो कहाँ बिग्रियो कहाँनिर भन्नु नि दाइ।
सुन सुन सुन, तँ भनेको त ममिला पनि हो बराबर तर तैँले मसित दुश्मन लिइस् भने तँलाई म दुश्मन देखाउनु पऱ्यो भने फेरि तँलाई चाहिँ गाह्रो हुन्छ।
दाइ मैले भन्दैछु त म कहाँनिर बिराएँ भन्नु न, मलाई बताउनु न, यहाँनिर गल्ती गरिस् भन्नु नि दाइ।
त माया चिक्रीले पहिला सुरु पैसा तिर, त्यहाँ उठा नम्बर आएको मान्छेको पहिला पैसा तिर चोराएको तँलाई खानको कुरा मैले भनिदिएको।
त्यो पैसा कसरी माइनस भयो हजुरलाई थाहा छ नि दाइ?
पहिला त्यो खेलाडीको पैसा तिर त्यहाँ, जो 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 जुन जुन खेलाडीको तँलाई पैसा तिरेको त्यो पैसा खेलाडीको पैसा तिर।
को खेलाडी भन्नु नि दाइ?
त्यो मान्छे बोलिस्
मैले बोलाएको होइन, मसँग प्रुफ छ, प्रेम तामाङले बोलाएको हो। उसले मलाई के भनेको छ भने दाइ खेलाडीको पैसाको अहिले टेन्सन नदिनुहोस् दाइ, म दिन्छु भनेको छ प्रेमले। अरू भन्नुहोस् न, कहाँनिर अरू गल्ती देखाउनुहोस्।
को माया चिक्री त फेरि कस्तो कुरा भन्छ तैँले?
मेरो भाइ हो दाइ। तपाईँ कुन खेलाडीको भन्दै हुनुहुन्छ? तपाईँ कुन खेलाडीको पैसा भन्दै हुनुहुन्छ दाइ?
त माया चिक्री त्यो के शुभेन्दु पाण्डेको
हो, शुभेन्दु पाण्डे मुजीहरूले मेरो पनि 1 लाख रुपियाँ खाएको छ दाइ। तपाईँले उसको भनाइ मान्ने अनि आफ्नो भाइको भनाइ नमान्ने दाइ तपाईँ?
त माया चिक्री, त माया चिक्री मेरो भाइ लागिरहेको छ। माया आफ्नै खाएको भन्दैदेखि मलाई त दाइ।
ठिक छ, यो लेनदेन सम्बन्धी अलिकति विवाद देखियो होइन, यो विषयमा तपाईँलाई धम्की पनि आएछ, तपाईँले पुलिस प्रशासनलाई जानकारी गराउनु भएको छ कि छैन र उहाँसँग भएको यो कारोबारको लिखित छ कि छैन तपाईँ?
मैले अहिले लिखित कुनै पनि कुराको छैन। उहाँले मलाई एउटा विश्वासले, म विगत 7 सालदेखि हिमालयन क्रिकेट एकाडेमीको मिडिया कोअर्डिनेटरबाट प्राइभेट सेक्टरबाट क्यान निलम्बित भएको अवस्थादेखि नै मैले क्रिकेट विस्तारको लागि विभिन्न चरणमा विभिन्न प्लानिङहरू गरेको थिएँ। आज उहाँ एउटा
एक्स
ठिक छ, ठिक छ,
राष्ट्रिय खेलाडी भइसक्दाखेरि मैले उहाँलाई चाहिँ विभिन्न कुराहरूमा प्लानिङ गरेँ, दाइ यसरी जाउँ, यसरी प्रान्तीय संरचनामा लगेर अब देश अब सङ्घीयतामा गइसकेपछि हामीले यसरी चाहिँ क्रिकेटको विकास गर्छौँ भनेर एउटा दीर्घकालीन योजना बनाइसक्दाखेरि उहाँले अहिले आएर उहाँले मेरो पैसा तिर्नुपर्ने बाँकी, उल्टै उहाँले कहाँ के को पैसा कहाँको पैसा, हामीसँग लिखित कुनै पनि छैन।
एकछिन एकछिन।
तर मसँग मान्छे छन्, दसौँजना मान्छे छन् जोसँग यो कारोबार भएको हो।
खै त यार।
मलाई अहिले हजुरहरूबाट चाहिएको कुरा के हो भने भोलिको दिनमा मेरो परिवार छ, छोराछोरी छन्। मलाई यहाँ यो
हजुरले मैले लास्टसम्म हजुरले सुन्नु भएन।
21 तारिक उहाँहरू काठमाडौँबाट अस्ट्रेलियाबाट फर्किँदै हुनुहुन्छ। 21 तारिकको दिनमै मलाई मार्ने धम्की आएको छ। मैले मेरो संस्थाबाट गुहार मागेको छु, मलाई यसरी मार्ने धम्की आएको छ। लेनदेन भन्ने कुरो आफ्नो ठाउँमा मिल्छ। उहाँले मलाई 2 लाख रुपियाँ तिर भनेर भन्दै हुनुहुन्छ, मेरो 6 लाख रुपियाँ तिर्ने कुरै गर्दै हुनुहुन्न।
तपाईँले दिनुपर्ने छ उहाँहरूलाई पैसा दिनुपर्ने छ तपाईँले।
मैले उहाँलाई दिनुपर्ने पैसा छैन। खास इन्डो नेपाल यो ट्राई सिरिजलाई भङ्ग गराउने मान्छे नै उहाँ हो। ट्राई सिरिज गर्ने भनेर सबै यही ठाउँमा प्रेस मिट गरिएको हो। तर अहिले आएर उहाँले चाहिँ मलाई ब्याक पार्नलाई चाहिँ म ऊभन्दा अगाडि कुरा के छ भने उहाँले चाहिँ 5 पञ्चवर्षीय योजना अन्तर्गत राष्ट्रिय खेलकुद परिषदबाट प्रधानमन्त्री नेपालबाट हुने सम्पूर्ण सरकारी खेलहरूको जिम्मा उहाँले लिइसकेको अवस्थामा मैले चाहिँ कञ्चनपुरमा प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगिता प्राइम टेलिभिजनसँग समन्वय गरेर लिँदाखेरि उहाँलाई चाहिँ गाली गर्ने 3 दिनसम्म हामी नजिक 4 दिन अगाडिसम्म हामी सँगै थियौँ र तेस्रो दिन आएर उहाँले एकाएक तेरो ऋषि धमला को हो, त मिडिया पर्सन तेरो पावर देखा, तँलाई म रोक्छु, त लिने प्रयास गर भनिसक्दाखेरि अनि मैले च्यालेन्ज एक्सेप्ट लिएर मैले राखेकोमा म महाकाली स्पोर्ट्स सोसाइटीको तर्फबाट म महाकाली स्पोर्ट्स सोसाइटीको अध्यक्ष पनि म आफै र 7 नम्बर प्रदेशको ब्युरोको पनि मैले हिसाबले मैले त्यो चाहिँ सरकारले दिएको जिम्मेवारी वहन गर्ने मैले पनि पत्र बनाएँ। त्यही रिसिपीको कारणले उहाँले चाहिँ यतिसम्मको यो त मेरो यो 1% पनि होइन जति यहाँ आछ, 1 घन्टा पुरै उहाँले मैले चाहिँ प्रत्येक शब्दमा दाइ दाइ भन्दै सम्बोधन गरेको छु।
जस्तो तपाईँले दाइ दाइ त भनिराख्नु भएको छ, तर उहाँले त्यति धेरै गाली गर्दाखेरि तपाईँले पनि केही उहाँलाई केही दिनुपर्ने उ त देखिन्छ नि त्यस्तो चाहिँ।
दिनु त्यो त उहाँ जब यता आउनुहुन्छ कसले कसलाई दिनुपर्छ, उहाँले उल्टा यो जो पैसा तिर भन्दै हुनुहुन्छ नि त्यो पैसा पनि उहाँले नै तिर्नुपर्ने पैसा हो।
त्यसमा तपाईँले पटक पटक दाइ बसेर त्यो मिलाउला, त्यो उसले दिनुपर्ने उसले जिम्मा ल्याएको छ भन्ने यसो एकदम त्यो चाहिँ लिङ्गरिङ देखिन्छ क्या। तपाईँले चाहिँ ल्याएको छैन भन्ने देखिँदैन। तपाईँले पनि चाहिँ अर्कोले भनेको छ के छ भने अलिकति तपाईँहरूको चाहिँ इन्टरनल।
मैले त्यो फोनमै रेकर्डिङमै तपाईँ राम्ररी सुन्नुहोस्, मैले के भनेको छु भने मलाई सिपिएलको डिलको पैसा दिनुहोस्, तपाईँको त्यहाँ यदि मैले तिर्नु छ भने म तिर्छु भनिरहेको छु, मैले तिर्नु छैन, मेरो हिसाबमा कुनै पनि तिर्नु छैन।
अनि जस्तै तपाईँले अहिले भन्नुभयो जस्तै ऋषि धमलाको को के भनेर भन्नु, ऋषि धमलाको नाम चाहिँ कसरी आयो त्यसमा?
हामीले ट्राई सिरिज गर्दाखेरि प्राइम टाइम्स टेलिभिजनको प्रायोजनमा त्रिकोणात्मक सिरिज गर्ने भन्ने निर्णय गरियो र त्यसको एक दिन अगाडि मैले चाहिँ महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा तथा प्राइम टाइम्स टेलिभिजनको प्रमुख प्रायोजनमा चाहिँ त्रिकोणात्मक सिरिज गर्ने भन्ने निर्णय गरिसक्दा एक दिन अगाडि फोन आयो मलाई, भाइ तिमी अहिले योभन्दा अगाडि हामी नेपालमा सँगै काम गरिरहेको थियौँ, तिमी अचानक अहिले अर्को संस्थाबाट गरिरहेछौ, त्यसरी तिमी डाउन हुन्छौ, त्यसरी नजाऊ, नेपाललाई पनि अगाडि लगेर जाऊ, अहिलेसम्म हामी टिम बनेर काम गर्दै आएका थियौँ भन्ने मान्छे। त्यो प्रोग्राम त्यो 4 दिन अगाडिसम्म मेरो सम्बन्ध बिग्रेको थिएन, मलाई आपत्ति केही पनि होइन, लिनु दिनु आफ्नो ठाउँमा हुन्छ। तपाईँहरूलाई पनि ज्ञान हुनुपर्छ, प्रधानमन्त्री कपको पैसा दिने भनिएको पैसा 1 वर्ष 2 वर्षमा टिमलाई मिल्छ, त्यो उत्तिखेरै पास हुँदैन पैसा। तर मैले इन्डो नेपाल कपमा अहिले मैले त्यहाँ यो काठमाडौँ इन होटलमा 1,50,000 रुपियाँ तिर्नुपर्नेछ र त्यसको कारण म यदि उहाँ आउनुहुन्छ भने म अदालतमै गएर प्रमाणसहित कसले पैसा तिर्नुपर्छ कसले तिर्नु पर्दैन, यदि म दोषी भए म कारवाही खान तयार छु, तर दोषी उहाँ नै हो। तपाईँ यो रेकर्डिङमा सुन्नुहोस् न, मैले कसरी बोलिरहेको छु र उहाँले कसरी बोलिराख्नु भएको छ। र भोलिको दिनमा मलाई यदि कुनै पनि किसिमले कहीँबाट केही भयो भने यसको जिम्मेवारी नेपालका प्रबन्ध निर्देशकज्यूले लिनुपर्छ। मैले मिडिया साथीहरू समक्ष यो आफ्नो यो कुरा राखेँ, अरू केही हजुरहरूलाई भन्नु छ यो बारेमा?
केही खेलाडीको नाम पनि त्यहाँ उच्चारण गर्नुभएको छ नि तपाईँले सुरुमा।
हजुर,
खेलाडीको पैसा तिर्ने भन्ने कुरो गरेको थियो नि त।
त्यो चाहिँ रौतहट प्रिमियर लिग क्रिकेट हुँदाखेरि 12वटा टिममध्ये एक टिम मेरो थियो, महाकाली स्पोर्ट्स सोसाइटीको टिम थियो, जुन टिममा चाहिँ खेलाडीहरू अनुबन्धित गरिएको थियो। त्यो अनुबन्धित गर्ने त्यो अनुबन्धित त्यो टिममा जति त्यो मेरो घर चाहिँ कञ्चनपुरबाट दिल्ली 300 किलोमिटर। मैले अहिले देशभरि जतासुकै इभेन्ट हुँदाखेरि पनि टी सर्टहरूदेखि लिएर सप्लाई गर्ने काम मैले गर्थेँ। रौतहट प्रिमियर लिगमा 1,20,000 रुपियाँ मेरो लिनुपर्ने बाँकी, मैले त्यही पैसा खेलाडीहरूलाई दिनुपर्ने। त्यहाँबाट त्यो कार्यक्रम हजुरहरूले त्यतिखेर जनता टेलिभिजनले त्यो कार्यक्रम लाइभ गरेको थियो र त्यो पैसा उनीहरूले उठाइ नसक्दाखेरि त्यसको आयोजक सबैलाई भित्र हालेर जनताले चाहिँ आफ्नो पैसा उठायो र मेरो लजिस्टिकको पैसा उठेन। मैले ती खेलाडीहरूलाई त्यही लजिस्टिकको पैसाबाट धेरै पनि छैन, 20-25 हजार छ, तिन चारजनालाई मैले 2-2 हजारको हिसाबमा म्याच फी दिने भनेर लगेको थियो। उसले त्यो कुरालाई इस्यु बनाएको हो। ती खेलाडीहरू पनि प्रेम तामाङ जसले इन्डो नेपालको क्याप्टन्सी गरेको थियो, उसले दाइ यिनीहरूलाई पैसा दिनु पर्दैन, मेरा साथीहरू हुन्, यिनीहरूको पैसा म मिलाउँछु भने हुनाले म त्यहाँनिर ब्याक भएको। मलाई त्यो 20-25 हजार म अहिलेको अहिले तिर्न पनि तयार छु। त्यो चाहिँ उहाँले मलाई आरोप लगाउनलाई मात्र भनेको प्रश्न हो।
होइन त? ल।